साथीहरू, रेल आयो, रेल आयो। तपाईँ पनि खिच्नु न। रेल आयो, रेल आयो। साथीहरू, रेलवे स्टेसन यही हो, पुरानो स्टेसन। ल साथीहरू, रेलवे स्टेसन है। ल, स्टिम इन्जिन है साथीहरू, स्टिम इन्जिन।
कता जाने हौ? कता?
ल साथीहरू, हामी चाहिँ अब पशुपति नगरबाट चाहिँ जाँदैछौँ दार्जिलिङतर्फ है।
एकजनाको मात्रै भाडा दिन्छु म। यहाँ हेर्नु त ल, हाफ मात्रै बसेको छ।
बाइक चाहिँ राख्यो थिएँ होइन।
आधी मात्रै भाडा
अब हामी चाहिँ पाउँछौँ र ट्याक्क होइन गाडीमा।
एउटा खुट्टा घुँडामा।
अब उतातिर चाहिँ अब भनौँ न, बाइक रेन्टमा पायो भने चाहिँ अब गरौँ। ल, अब उतैतिरको भिडियो हेरौँ है। बाटो चाहिँ चिप्लो रहेछ यार तर।
वान एन्ड हाफको मात्रै भाडा दिने बेला भयो। अब यता बस्छ।
अनि साथीहरू है, बाटो चाहिँ पुरा यस्तो हुस्सु लागिरहेको रहेछ है। ट्रीहरू हेर्नु न, कस्तो बवाल छ। गाडीको यात्रा भइरहेछ हाम्रो। बाटो त कस्तो घुमेको है। हेर न सिनहरू कस्तो दामी दामी छ है। आमा, बाइकमा आउनै पाइएन यार यतातिर। एमबिसी गरेपछि मात्रै बाइक लान मिल्ने रहेछ, नभए चाहिँ नमिल्ने रहेछ कि। निकै घुमेको छ। ल साथीहरू, तपाईँहरूले पनि यता आउनु मन छ भने होइन, अब यसरी नै गाडीमै आउनुपर्ने हुन्छ। रिजर्भमा चाहिँ 2400 रुपियाँमा लगिदिने रहेछ नेपाली, हल्का फुल्का घुमाएर ल्याइदिने रहेछ। अनि हामी चाहिँ अब भनौँ न, यसरी आए अब कति लिन्छन् भाडा। यो चाहिँ अब सबैजना क्यू गाडी रहेछ कि, नर्मल त प्यासेन्जर बस जस्तो बस त होइन, मिन यो चाहिँ अब किडन्यापिङ भ्यान हो होइन, गइरहेछौँ। बाटो हेर्नु न, यस्तो बवाल छ यार बाटो यार, रुखै रुख छ क्या पुरै। यो के हो, के को रुख हो यार यो? धुपीको रुख हो क्या, ठुल्ठुलो रहेछ, बवाल ठुल्ठुलो। गाइस यार, कस्तो माया लाग्यो यार कसम है। पशुपति नगर त 10 किलोमिटरमा पुगिहाल्यौँ हामी उसबाट के भन्छ, फिकलबाट। त्योभन्दा यता त इन्डिया रहेछ यार, म त नेपालै होला सोचिरहेको थिएँ। यो ठाउँहरू चाहिँ पहिला नेपालको रहेछ यार है। यस्तो दामी दामी ठाउँहरू चाहिँ नेपालले लुज गरेको रहेछ कि, लास्टमा मजा लाग्यो यार। तर सिमाना भ्यू माने भन्ज्याङ कि के रहेछ ठाउँको नाम। सुक्खा 4.6 किलोमिटर, सन्दकफू 40.6, दार्जिलिङ 22.5। ए, सन्दकपुर भन्ने ठाउँ चाहिँ 40 किलोमिटर रहेछ है साथीहरू। यस हल्का फुल्का सिनहरू क्याप्चर गराउँछु तपाईँहरूलाई।
सम्मको हुनेवाला छैन। यो चाहिँ गाडीभित्रभित्रकै भ्लग हो। तपाईँहरू यस्तो साइड भ्युज मात्रै देख्न पाउनुहुन्छ, अरू केही देख्न पाउनु भएन। I'm really very sorry for that है। बट स्टिल अब यस्तै यस्तै भ्यू भए पनि इन्जोय गर्नु होला साइड भ्यू। अगाडि ड्राइभरकै छेउमा बस्नु पाएको भए चाहिँ मजा आउँथ्यो। यता अब खासै केही देखिन्न। खतरा मोटो भ्लगर बन्नको लागि त सबै एम्बेसीहरू यताउति बनाएर होइन, ट्याक्क आफ्नै बाइकमा यस्तो यस्तो ठाउँहरू डुल्न पाए पो मजा यार। बल्ल तर नेपालै मजा रहेछ एक हिसाबले चाहिँ। कति धेरै राम्रो ठाउँहरू पनि छ होइन। अब जे होस् भनौँ न, उत्तर लागेपछि अनि तपाईँहरूको सुदूरपश्चिमहरूतिर लागेपछि नेपालै एक्सप्लोर गर्नुपर्ने रहेछ धेरै। अब यतातिरको भेगहरू त प्रायः जसो इन्डियामै रहेछ, एट्याच रहेछ, खासै जानै नपाउने, रेस्ट्रिक्सनै रेस्ट्रिक्सन। अहिले हाम्रो घडीमा चाहिँ त्यस्तै कति भइरहेछ, 9 बजेर 15 मिनट भइरहेको छ होइन। 9 बजेर 15 मिनटमा तपाईँको क्लाइमेट यस्तो छ। यहाँ त घामै नलाग्ने ठाउँहरू रहेछ नि। अब अझै हामी 22 किलोमिटर वरिपरि छ है दार्जिलिङ पुग्नुको लागि। यस भ्लगमा चाहिँ ड्याडी हुनुहुन्छ, ड्याडी म, अब अहिले गाडीमा अरू अरू पनि मान्छे हुनुहुन्छ, उहाँहरूको अब प्राइभेसीको लागि उतातिर क्यामेरा फेस गर्न अलि मिलेन होइन। कति बजी गाडी चढेको यार तपाईँ? हाम्रो चाहिँ अब त्यो पश्चिमहरूतिर, सुदूरपश्चिमतिर अलिकति राम्रो ठाउँहरू छ, मनाङ मुस्ताङहरू अलिअलि नभए त। अब त्यतिखेर अब इङ्ल्यान्डकै उस त थियो। वा, जति देखाए उति कम क्या। यो ठाउँहरू चाहिँ तपाईँको बाइक राइडमा देखाउनु पर्ने, अझै कस्तो बवाल हुन्थ्यो यार। सिसा झर्दैन, सिसा सर्ने खालको होला, के को झर्ने खालको होला है। धन्न ब्याट्री चाहिँ फुल चार्ज गरिएछ यार, यति भ्यू चाहिँ राम्रो क्याप्चर हुने भयो। ल कालिम्पोङ 57 किलोमिटर, खुर्सोङ 37 किलोमिटर, सिलगढी 82, एनजेपी 87, बागडोग्रा 94। अरू के छ? टिस्टा कति रहेछ उताबाट हेर्नुपर्ने यार, देखिएन है। यो चाहिँ के दार्जिलिङै लेखेको छ कि लेखेन?
दार्जिलिङ।
सुखिया पोखरी। लो ये चेक करो भाई साहब, हम लोग आ गए अभी इंडिया में, हम लोग इंडिया में हैं। देखिए गाइस, सुखिया पोखरी, इस प्लेस का नाम है सुखिया पोखरी। यहाँ पर नहीं दिख रहा है कोई छोकरी। आमो, केही देखिँदैन त। अगाडि चाहिँ बवाल एउटा ठाउँ आउँदैछ। घरहरूको डिजाइन हेर्नु न, पुरा भिल्ला टाइपको क्या। बेहतरीन नजारा है गाइस। अब चाहिँ ओह्रालै ओह्रालो रहेछ क्या बाटो।
जगत कि के भन्ने ठाउँ रहेछ यार, लेप्चा जगत। प्लेसको नाम चाहिँ लेप्चा जगत है। हामीले चाहिँ तपाईँहरूलाई यताको ठाउँहरू, घरहरू देखाउँदैछौँ होइन। कस्तो राम्रो देखेको है, हेर्नु न फुलहरू, कस्तो राम्रो गमलाहरू। अलिक गलत सिटमा बसिसक्यो, अगाडि बस्नुपर्ने रहेछ। फर्किँदाखेरि चाहिँ त्यस्तै सोच्नु पऱ्यो। भर्खरै एउटा ग्रुप गयो, नभए चाहिँ धेरै कम हो नि। बेलुकातिर उक्लिनु न, 9:30, 10 बजे वरिपरि उक्लिनु न, यस्तो गाह्रो रहेछ। बाटै नदेखिने नि तपाईँको, यहीँबाट अगाडि दुई तिनवटा गाडी पनि नदेखिने अगाडि, त्यस्तो खालको। धन्न बाटोमा चाहिँ यसो अरू अरू जनावरहरू केही ननिस्किँदो रहेछ, नभए त गाह्रो हुने नि। चाहिँ दामी रहेछ। कुन ठाउँ आइपुग्यो? सुखिया रोड रहेछ। पुम्बोङ, पुङबाङ नामहरू चाहिँ खतरा खतरा क्या। घुम भन्ने ठाउँ चाहिँ 5 किलोमिटर रहेछ। यस्तो पहाडी बाटोमा फेरि किलोमिटर क्रस गर्नै गाह्रो हुने कि, समय लाग्ने। यता चाहिँ बाक्लो लाग्ने रहेछ कस्तो चाहिँ। ल साथीहरू, अब हामीले सकेको देखाउँदैछौँ तपाईँहरूलाई झ्यालबाट यताको वातावरण होइन। के गर्नु यहाँ, दुःख लाग्छ, बाइक राइडमा लिएर आउन सकिनँ होइन यताको लागि। त्यही 10 किलोमिटरसम्म भयो भने इन्जोय गर्नुभयो होला है। अब होप इन the future, अब त अर्को पालि आउँदा त सबै कुराहरू चाहिँ मिलाएरै आउनुपर्ने हुन्छ। अर्को पालि चाहिँ बिहे गरेर बुढी लिएर आउनुपर्ने हुन्छ है। यो पालि चाहिँ ड्याडीसँग आएर चाहिँ हल्का चेक जाँच गरियो होइन, वातावरण बुझ्यो। अब सकभर अब 20-25 मिनटमा पुगिन्छ कि जस्तो लागिरहेछ। अब बाटो यस्तै यस्तै छ है, तपाईँहरूलाई के देखाउने सेम सिनेरिजहरू हेर्दा हेर्दा वाक्क नि लाग्यो होला तपाईँहरूलाई, तर के गर्नु यस्तै छ, अगाडि देखाउनै मिल्दैन। अब अरू सिनहरू चाहिँ तपाईँहरूलाई म दार्जिलिङ पुगेर देखाउँछु है, के कस्तो हुन्छ। ब्याट्री जोगाउनु पऱ्यो यार। यहाँ चाहिँ खतरा घुम्ती रहेछ एउटा। ल साथीहरू, इन्डियामा नि हल्का जाम पर्ने रहेछ है यो ठाउँ। Big or small, safety is for all रहेछ। पानीको चाहिँ दिक्कतै रहेछ यहाँ पनि है। यो ठाउँ चाहिँ दायाँ बायाँ पहाडको बिचबाट चाहिँ खोपेर लगेको रहेछ क्या गाइस। यस्तो रिस्की छ यार बाटो चाहिँ, घरहरू हेर्नु न, यस्तो साङ्लो है आमा। एसके रोड घुम भन्ज्याङ, तर यो चाहिँ दार्जिलिङै जिल्ला पर्दो रहेछ यो।
If you are driving safely today. सही लेखेको है। यहाँ चाहिँ यस्तै इङ्ग्लिसहरूमा कोट्सहरू चाहिँ लेखिरहेको हुन्छ कि बोर्डहरूमा चाहिँ राम्रो राम्रो लाइफ रिलेटेड कोट्सहरू हुन्छ। हेलमेट लगाऊ है, हेलमेट लगाऊ ब्रदर। के छ, सेफ ड्राइभ सेभ लाइफ, यस्तै यस्तै कोट्सहरू कोटेसनहरू देख्न पाउनुहुन्छ। घरहरूमा त सबै चिसोले गर्दा लेउ लाउने रहेछ यहाँ त यार। आमामा ल यहाँ घुम्ती आइपुग्यो एउटा दामी। ल बवाल बजार है। रोडको दायाँ बायाँ घर रहेछ यहाँ चाहिँ, बिचमा रोड रहेछ, हल्का हल्का रोड पनि रहेछ गाइज भने जस्तै भयो। Congested area, drive slow. ल साथीहरू है, अब तपाईँहरू हामीहरूले के मिस गऱ्यौँ भने तपाईँहरूले पनि यो भिडियोमा देख्दै हुनुहुन्छ होइन, हाम्रो कन्ट्रीबाट हामीले के गुमायौँ भन्ने कुराहरू त अझै देख्नै बाँकी छ होइन। यो त जस्ट गाडीभित्रको भ्यू हो। यस्तो बवाल बवाल ठाउँहरू छ यार होइन। गर्मी भयो भने जाडो खाना माथि उक्लिदिए भयो है। यस्तो राम्रो राम्रो ठाउँ रहेछ। तर यहाँ चाहिँ नेपालले डेभलप गर्न त कसम पसिनै आउँथ्यो होला दाँतबाटै। धन्न इन्डियाले लिएको रहेछ र यत्रो डेभलप गरेको छ है, नत्र नेपालले त यो ठाउँहरूलाई त त्यही रुकुम रोल्पा नै बनाउँथ्यो होला जाजरकोट जस्तै होइन त। यो ठाउँ चाहिँ तपाईँको नेपालले लिएको भए त त्यही रुकुम रोल्पा डोल्पा त्यस्तै हुन्थ्यो होला। अहिले पनि यहाँ कच्ची बाटो हुन्थ्यो होला, ट्र्याक्टरहरूमा ढुवानी, खच्चरहरूमा ढुवानी हुन्थ्यो होला।
यस्तो यति खर्च गरेर बनाउँदै भयो।
अनि
त्यो उता नेपालतिर कुदेको खच्चरहरू यहाँ काम नआउने।
अँ
अहिले यहाँ हाम्रो चाहिँ नेपालको नगर्ने ठुलो दुर्भाग्य
हो, दुर्भाग्य नै हो, साँच्ची हो।
चाइनाले रिजर्भ गरेर
अब हुन त हामीले उत्तरको भेगहरूमा देखेको छैनौँ के कस्तो क्याप्चर गरेको छ, तर चाहिँ कमसेकम इन्डिया जस्तो चाहिँ गरेन जस्तो लाग्छ नि मलाई। इन्डियाले त अति नै गर्यो, अति नै गर्यो।
इन्डियाले त अति नै झन्डाहरू त्यति राम्रो छ नेपालमा किन राम्रो लाग्छ।
हो, के गर्नु त अब त्यही नेताहरू नै त्यस्तो छ हेर्नु त, आफै बन्ने आफै बनाउने, देश लुटाउने डुबाउने बाहेक अरू केही पनि छैन त्यो चालामा। जुन नेता आए पनि तपाईँको करप्सनमै फसेर पद छोडेर गइरहेको हुन्छ।
तपाईँले भनेको यता चाहिँ यो अलिकति यो
अँ
बाइचान्स नेपालले क्याप्चर गरेको भए त यो बर्बादै हुन्थ्यो।
बर्बादै हुन्थ्यो कि
यसो अन्य देशले गरे पनि यसो घुम्न त पाइयो,
पाइयो कमसेकम, नत्र त तपाईँको त्यही रुकुम रोल्पा डोल्पा रारातिरको भेगहरू जस्तै हुन्थ्यो क्या। हरियो वन नेपालको धन बन्यो बस्यो।
वनलाई सदुपयोग गरेर टुरिज्म भित्राउन सकिँदैन।
अँ सकिँदैन, त्यही बाघ पालेछ भन्ने, जङ्गलमा यति बाघ छ भनेर भन्ने मात्रै हो, त्यही नै अन्दाजमा
जस्तो यो भित्ताको चेप चेपमा पनि घर बनाइरहेको छ।
होइन। घरको बिचमा चाहिँ हल्का बाटो पनि रहेछ चाहिँ भन्न मिल्ने खालको ठाउँ रहेछ,
यस्तो दुर्गम ठाउँलाई यस्तो सुगम बनाइदियो।
बनाइदिएछ। Beautiful place beautiful face बल्ल देख्न पाएँ। नोर्साङ स्टोर रहेछ त्यहाँ। ल यहाँ चाहिँ बल्ल एउटा जेसिबी पनि देख्न पाएँ है। बाटो यस्तो पक्की बनाएको छ, अनि कति वर्ष अगाडि बनाएको होला यो बाटो पनि, र पनि यस्तो छ। नेपालमा असार मसान्तमा बनाएको बाटो साउनमा भत्किसक्छ।
एक आर्थिक वर्षमा बनाएको बाटो अर्को आर्थिक वर्षमा नलागोस्, खलास।
अँ सुरुवातमै खलास। कारण के भन्दा ट्र्याक्टर गुड्यो, टिप्पर गुड्यो, पानी चुइयो, पानी पर्यो, यस्तो छ। गुप्ताजीको गुप्ता वान रहेछ।
साथीहरू, हेरौँ ठाउँहरू हेरौँ।
यो ठाउँ घुम भन्छ।
ल यता चाहिँ ट्रेन पनि गुड्ने रहेछ नि त, ट्रेनको पट्री रहेछ त्यहाँ।
रेलवे स्टेसन हो यो।
के स्टेसन भन्नुभयो?
घुम।
रुम, घुम, घुम।
घुम
ल है, घुम जोर बङ्गलो शाखा रहेछ। दार्जिलिङ पुलिस रहेछ यहाँ। ल साथीहरू,
उता पहिले सिलगढी खरसाङहरू क्या, कालिम्पोङ।
ए सिलिगुडी खरसाङहरू। ल साथीहरू, भनेपछि दाइ यो बाटो काकडभिट्टातिर उक्लिँदाखेरिको जक्सन हो,
हजुर, यहीँ निस्किन्छ।
यहीँ जोडिने रहेछ है।
ए कुन ठाउँ?
त्यो हामी तल काकडभिट्टाबाट आउँदाखेरि यहाँ जोडिँदो रहेछ जस्तो लाग्यो।
उताबाट आउने हो?
गाडी पनि घर अगाडि अगाडि।
चुक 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 गर्दै फेरि धुवा फाल्दै। ल साथीहरू, तपाईँहरूलाई हामी यस्तो दामी दामी भ्यूहरू देखाउँदैछौँ। ल शिव मन्दिर घुम, यो ठाउँको नाम चाहिँ घुम। ठाउँले नै भनेको छ कि मान्छेलाई, ल है आएर बेसरी घुम भनेर। तर दाइले चाहिँ गाडीमा गीत नबजाएर चाहिँ सही गर्नुभयो, कपिराइट आएन युट्युब भिडियो बनाउँदाखेरि। पुरै टुरिज्म एरिया, ट्राभल एरियाहरू है, कति धेरै गाडीहरू स्टेसनहरू लागिरहेको छ पुरै।
दार्जिलिङकै।
अब अगाडि छ
8 किलोमिटर छ अरे दार्जिलिङ।
8 किलोमिटर।
घुमदेखि 8 किलोमिटर।
हाम्रो देशमा अब पानी जहाज आउने कहिले हो, रेल गुड्ने कहिले हो, स्टेसन चाहिँ बनाएर छोडेछ। पहिला बरु गुड्थ्यो है, आजभोलि त। गोर्खा वार म्युजियम ट्रस्ट रहेछ यहाँ चाहिँ। धन्न दार्जिलिङ झरेपछि चाहिँ ट्रेनहरू देख्न पाउनुहुन्छ। Hills Royal Residency feels the wellness.
यस्तो घना जङ्गलमा पनि यस्तो बनाइरहेको छ। कि दार्जिलिङमा धेरै मोड भएर पनि दार्जिलिङको मोड भन्नुहुन्छ है।
ल साथीहरू, घुमबाट चाहिँ अब 8 किलोमिटर मात्रै रहेछ दार्जिलिङ होइन। सब भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ मिठो विन्डो सिट पाएको छौँ धन्न दाजुले गरेर है, नभए चाहिँ यस्तो यस्तो सिनहरू चाहिँ मिस हुने यार, बिचमा बस्नु परेको भए त गाह्रै हुने नि। त्यो दाजुको छातीमा लभ बाइट क्या देख्दिनँ मैले फेरि। Hello, beautiful place, beautiful face. So guys, welcome into the channel MQ Motovlogs, all the way from India, Darjeeling. So guys, we are very close to reach Darjeeling, so nearly 5 or 10 minutes gap that we are having in between the place, the beautiful place, Darjeeling. So हामी चाहिँ अहिले भ्यानमा गइरहेको छौँ होइन, भ्यानबाट चाहिँ अहिले विन्डो सिटबाट तपाईँहरूलाई हामीले चाहिँ भ्यू देखाउँदैछौँ। Total beautiful place guys, amazing view guys, such large and अग्लो अग्लो ट्री।
शान्ता बान्ता ढाबा रहेछ, शान्ता बान्ताको ढाबा यतापट्टि। त्यो साथीहरू, यहाँ चाहिँ अब हामीले चाहिँ अब रेलवेको ट्र्याक पनि देख्न सक्छौँ होइन। On my right there you can see the railway track. यहाँ एउटा दाजु झोक्राएर बस्नु भएको छ, मोबाइलमा के सुन्दै हुनुहुन्छ? ओ माथि हेरौँ न कस्तो बवाल दिएको। अन्तुरी हिल रिसोर्ट रहेछ, अन्तुरी। सुन्तली मै कतिमा राम्रो दार्जिलिङ मार्यो नि मायाले मार्यो भन्ने ठाउँ रहेछ। पछाडि तपाईँ देख्न सक्नुहुन्छ गाडी आइरहेको छ। अस्ति नै आउँदा त बरु ट्रेन आएको पनि देखाएको थियौँ। एकछिन गाडी रोक्ने रहेछ जहाँनिर क्रसिङ हुन्छ त्यहाँ, अनि गाडी ट्रेन जान्छ अनि बल्ल हामी जान मिल्थ्यो। अहिले चाहिँ एउटा पनि देख्न पाएन अहिलेसम्म। सो गाइज, अहिले चाहिँ हामी अब 0.5बाट चाहिँ एप्पल आइफोन 16 प्लसबाट भिडियो गरिरहेको छौँ, भिडियो मेक गरिरहेको छौँ होइन। सो अहिले गाडी हल्का हल्लिरहेको छ, त्यही भएर चाहिँ भिडियो पनि हल्लियो, don't mind. अब साइड साइडको भ्यू मात्रै देखाउनु पाइरहेको छौँ होइन, कस्तो मजा त लागिरहेको छैन, त्यही पनि के गर्ने, at least we are able to gather such views. अब यहाँ चाहिँ घर बन्न लागेको रहेछ, ढलान हुन बाँकी रहेछ त्यहाँ। ए भइसक्यो क्या ढलान, स्ल्याब ढलान भइसकेको रहेछ। साथीहरू हामी पनि छौँ है भिडियोमा, अलिअलि त आफूलाई पनि देखाउनु पऱ्यो नि। फेरि को घुमेको घुम्यो, टिबी हस्पिटल रहेछ, Batasia Ghum YouTube. Anyways guys, I hope you are having a bit fun. Fun त के भन्नु, at least you are enjoying with the view है। आमामा उता हेर्नु न कस्तो दामी ठाउँ रहेछ उतापट्टि। उतापट्टि चाहिँ राम्रो एउटा भ्यू छ क्या।
यही ठाउँमा त नेपालमा
नेपालले गुमाएको प्लेसेसहरू तपाईँहरू देख्दै हुन्छ। लेक कालीबारी रहेछ यो ठाउँको नाम, लेक कालीबारी।
विकट बाटोहरूमा
उतापट्टि हेर्नु न कस्तो दामी सिन रहेछ। होटल ब्लू मुन अगाडि। अहिले चाहिँ हामी साउनको
3 गते।
2 गते हामी यहाँ छौँ होइन। दाजुले चाहिँ असार भन्नुभयो, let me करेक्ट, ए 3 गते, साउनको 3 गते शनिबार
3 गते।
साउन 3 गते शनिबार।
2082 सालमा चाहिँ अब हामी अहिले भ्रमण गर्न पायौँ, तपाईँहरूलाई पनि यो ठाउँहरू देखाउन पायौँ। हामीलाई धन्यवाद भन्नुहोस् कमेन्ट बक्समा आएर। उतापट्टि हेर्नु न कस्तो दामी देखेको क्या।
यस्तो भिरालो भिरालो ठाउँ, घरहरू कस्तो
रेलगाडी खतरको लागि अगाडि
अब स्टेसनमा झरेपछि चाहिँ देख्न पाउँछौँ कमसेकम एकचोटि रेलगाडी चाहिँ।
हम त चल्लो ठिकै
काठमाडौँ सानो
वाह, कि चढिदिने हो रेलगाडी, बरु बाइक नचढ्ने रेलगाडी चढिदिनुपर्छ क्या। क्या ठुलो ठुलो घरहरू रहेछ। यस्तो डाँडामा नि कति खर्च गरेर है, करोडौँको घर होला यार यहाँ त।
एहिठाम तऽ बाइक चढ़ै छै बढ़िआँ, चढ़ै फोटो तोटो खींचैमे मजा छै।
साउन
हेरौँ न अब के गरिन्छ कसो गरिन्छ।
बढ़िआँ बढ़िआँ सीन सब छै।
दार्जिलिङ
पर्ख्नु न, नातिदिनुहोस्।
हामी बाइक कथी कहलियै चौके पर छै।
एकदम रहेछ है बाटो,
पार्कहरू त्यहीँ छ, चोकबाट उतै।
भिरालो भिरालो छ।
ल गाइस, अब एकछिनपछि चाहिँ हामी दार्जिलिङ आइपुगि नै हाल्छौँ। सो यहाँ चाहिँ फायरको चाहिँ भेहिकल पनि रहेछ। ल माथि हेरौँ न कस्तो दामी। यस्तो क्लोज छौँ कि हामी कि 0.5ले पनि लङ डिस्टेन्स देखाउनै गाह्रो छ कि। 0.5 भ्यूमा पनि होइन, एक्स्ट्रा वाइडमा पनि तपाईँहरूले पुरा भ्यू देख्नै पाउनु भएको छैन कि, किनकि रोड यहीँ छ, घर त्यहीँ छ क्या।
गाडीमा चढ्ने
गली छ यार, म भन्दा गर्दा। यो बाटोमा चाहिँ बाइकहरू आउन चाहिँ गाह्रै हुने रहेछ कि, साँघुरो रहेछ धेरै।
बेसी चल्बो न गाडी।
हिमालयन।
घर एकदम सुन्दर सुन्दर।
बजाजको एउटा सोरुम रहेछ। साथीहरू भिडियो हेर्दै गर्नु होला है। अब हामी त के गर्नु, अब फ्रन्टमा बसेर गर्न पाएको कस्तो राम्रो हो। हिरोइन जस्तो रहेछ यार, हिरोइन नै हो के को जस्तो भन्नु, मेरो भिडियोमा आएपछि त हिरोइन नै हो नि होइन। अर्को पालि चाहिँ बुढीसँग आउनुपर्ने हुन्छ है। निद्रै लाग्दो रहेछ चलाउँदा चलाउँदा पनि, थाकिने रहेछ क्या, टर्निङै टर्निङ छ। अँ, यहीँ नजिकै रहेछ हेर्नु।
एनी टाइम चल्नेवाला छैन, गयो।
झरेपछि चाहिँ जिल्ला होला नि, दार्जिलिङ जिल्ला।
नै हो।
दार्जिलिङ चाहिँ जिल्ला हो के हो?
जिल्लै जस्तो लाग्यो कि स्टेट त वेस्ट बेङ्गाल होला होइन, अनि जिल्ला चाहिँ
यस्तो भिरालोमा पनि त्यो साइडमा गाडी कुद्ने है, छेउमा रेल कुद्ने विकास कस्तो, यतापट्टि गाडी उतापट्टि ट्रेन कुद्ने ठाउँ, एकदम भिरालो भएको ठाउँ।
जिल्ला चाहिँ दार्जिलिङ होला है। हजुर।
उरेल आयो रेल रेल।
ल ए साथी रेल आयो दाजु, यता खिच्नु, यता
सिसा खोल्नु।
सिसा खुल्छ?
खोलिन्छ त खोल्नु।
ए म त अघिबाट यस्तो ल साथीहरू रेल आयो, रेल आयो, तपाईँ पनि खिच्नु न। ल है रेल आयो, रेल आयो। ल साथीहरू रेल आयो, रेल आयो, तपाईँ पनि खिच्नु न।
गाडी आइगयो।
ल ठिकै छ, अब अहिले पछि अब सिसा खोलेर गर्नु भिडियो त। अनि बाइकमै हिँडे जस्तो भयो त। धेरैमा त 2 इन्च त उता हाम्रो गुरुको त्यहाँ ऐना भन्दा नि भित्र छ नि त मोबाइल, यतिको बवाल भ्यू आइरहेको रहेछ त। ल यार तर केही छैन, धन्न ढिलै भए पनि होइन कडा भ्यू आयो नि त अहिले त। वाह यार बल्ल पो मजा आयो त नि। ल साथीहरू बल्ल प्रोपर भ्लगिङ है, प्रोपर भ्लगिङ गाइस के हुनुहुन्छ?
दार्जिलिङ पुग्नु पुग्नु लागिसक्यो। यो ट्रेन देख्नुभयो नि त। ल, जाम जाम छ कि बाटो। साथीहरू, lots of love NQ Moto Vlogs. तर अहिले चाहिँ एनक्यू भ्यान भ्लग्स भइरहेछ, van vlogs. Guys, ambulance coming over there है। उताबाट है बाइक राइड भइरहेछ होइन। दामी दामी दामी, वरिपरि छ। दामी दामी दामी। स्पिड व्हिल्स भन्ने रहेछ यहाँ पसल। म चाहिँ अघिबाट सिसा नखोली बसिरहेको, कस्तो दुम्बा रहेछ म पनि। सिसा खोलेको हावा पनि आउँथ्यो अलिअलि है, सिन पनि दामी आउँथ्यो, तर कोही बात नहीं छ। साथीहरू, अब हामी चाहिँ दार्जिलिङको स्ट्यान्ड आउनु आउनु लागिसक्यौँ है। आयो भिडियो चाहिँ राम्रै आएको छ होला। आयो भिडियो चाहिँ सेकिसेकिएको छैन होला। ल, कारलाई गाह्रो पऱ्यो। ल, को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु त साथीहरू। साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। जसले धेरै कमेन्ट गर्नु उसलाई धेरै धेरै माया, जसले कम कमेन्ट गर्नु उसलाई अलिकति कम माया है। वाउ, कस्तो बबाल छ कि यताको कन्स्ट्रक्सनहरू। अब त आइसक्यो म्याप, डिआरसी कम्पाउन्ड दार्जिलिङ रहेछ यहाँ। Guys, NQ Moto Vlogs all the way from India, Darjeeling, West Bengal. Guys, I hope you are enjoying with the view and we are enjoying here too. पीछे पीछे गाड़ी भी आ रहा है, दूसरा दूसरा गाड़ी भी आ रहा है। गाइस, थोड़ा हिंदी में ही व्लॉग कर लेते हैं, मगर हमारा नेपाली जो है ना वो स्ट्रॉन्ग है, सो नेपाली में व्लॉग करता है हम। तो कितना भारी भारी वजन लेके जा रहे हैं भाई साहब, हेभी मेटल लिएर जाँदै हुनुहुन्छ। रेलवे ट्र्याक चाहिँ यहाँ धुजा धुजा भएछ, तर अलिक मेन्टेन गर्नुपर्ने बेला हुनु हुनु लागेको जस्तो भयो साथीहरू। ल है साथीहरू, रेलवे स्टेसन यही हो, पुरानो स्टेसन हो। ल ल साथीहरू, रेलवे स्टेसन है। ल, स्टिम इन्जिन है साथीहरू, स्टिम इन्जिन। आमा। ल साथीहरू, रेलवे स्टेसन आइपुग्यौँ। दाजुले मुस्कान दिँदै हुनुहुन्थ्यो, म नि यस्तो स्माइल हानिदिएँ। यस्तो ग्यास सिलिन्डर बोकेर त्यस्तो गरुङ्गो बोकेर जाँदै हुनुहुँदो रहेछ होइन। 5 रुपियाँ दे दो भाइ। होटल कैलाश रेस्टुरेन्ट यहाँ रहेछ साथीहरू। ल, ओभर ओभर मस्ती भइरहेछ, मस्ती घुम्न आएको हामी अस्ति ब्रो होइन, आज ब्रो। के छ अङ्कल, सन्चै? स्माइल दिनु न uncle, you are into the CC camera. ल साथीहरू, सायद हाम्रो जङ्सन आउनु आउनु आँटिसक्यो। जू जाने उताबाट, रोपवे जाने उताबाट, चित्रे जाने यतैबाट रहेछ, हाम्रैतिरबाट जाने रहेछ है साथीहरू। Hello hello everyone, बहुत अच्छा अच्छा व्यू है guys. Look at the houses. यहाँ चाहिँ रङ लाउनै हुनुपर्ने रहेछ। The Caramel, the cafe and bakery over there. आमा, सबै हाँस्नु भयो। ल कार आयो, कार है। हेलो, दूध वाले भैया जा रहे हैं। ल साथीहरू, को को अब आउनु भएको छैन दार्जिलिङ होइन, आउनु होला। अब हामी चाहिँ के गऱ्यौँ भने हामी चाहिँ चारालीसम्म पुग्यौँ, नेपालको चाराली, बिर्ता मोड कटिसकेपछि चाराली, चारालीपछि हामी फिकलसम्म आयौँ। फिकलबाट हामी चाहिँ पशुपतिनगर, अनि पशुपतिनगर 10 किलोमिटर मात्रै थियो। त्यहाँ आइसकेपछि चाहिँ हामी चाहिँ अब होइन एउटा भ्यानमा चढ्यौँ होइन। त्यहाँ चाहिँ हामी इन्ट्री सिन्ट्री पनि गरायौँ होइन, नेपालमा पनि इन्डियाको पुलिसको आर्मीकोमा पनि इन्ट्री गरायौँ। त्यहाँपछि चाहिँ हामी यो भ्यानमा चढेर चाहिँ हामी सर्लकै आयौँ होइन, सर्लकै आयौँ होइन। त्यसपछि अब हामी चाहिँ तपाईँहरूलाई यही देखाउँदैछौँ। अहिले हामी जाममा पऱ्यौँ, त्यहाँ हल्का फुल्का जाममा परिसकेको अवस्था छ। गाडीको अवस्था यस्तै छ है। भ्यानमा चाहिँ मजा आउने रहेछ, तर भाडा कति लिनु थाहा छैन। वान वे रहेछ साथीहरू है, one way. Hello, such a beautiful girl over there है। I'll miss you, I'll miss you धेरै। माया छ है, माया छ दार्जिलिङमा, धेरै माया छ। West Bengal, state of India होइन, Xerox down here. This is a one way track guys. ल साथीहरू, यो त वान वे है, मजाले हेर्न पाइन्छ सिन त यहाँ त। त्यही हो, पछाडिबाट अब बाइक साइक आउँदैन होला होइन। त्यो कस्तो यार, मैले अघिबाट सिन मिस गरेँ अङ्कलजी। लास्ट जाम पर्ने रहेछ यहाँ चाहिँ। पेट्रोल मात्रै उठाउनु भएको छ। ल साथीहरू, फाइनली यहाँ चाहिँ जाम खुलिसकेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ हामीलाई दार्जिलिङबाट, हामीलाई होइन, तपाईँहरूले चाहिँ दार्जिलिङ देख्दै हुनुहुन्छ। हामी त गाडीभित्र छौँ, कसरी देख्नुहुन्छ? यहाँ छ होइन। राई केटो, राई केटो चाहिँ ओ आम्मो, म घर हेरौँ न घर। आम्मो,
काठ हातमा काट्नु कि काठ हातमा
यहाँ चाहिँ बेसरी जाम पर्ने रहेछ नि त, जाम चाहिँ बेसरी पर्ने रहेछ साथीहरू। सो यस्तै यस्तै छ भिडियो है। अब हामी चाहिँ अब ठाउँ ठाउँको जोड्छौँ, अब पुरै जामको खिचिराख्यो भने तपाईँहरूलाई पनि हेर्नु नि मन लाग्दैन नि त। ल साथी, एकछिन जाम खुल्यो है, जाम खुलेको अवस्था। दार्जिलिङको गल्ली गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टी सोल्टिनीहरूको लागि, सोल्टा सोल्टिनीहरूको लागि। ल साथीहरू है, साथीहरू।
हामी गयौँ नि तपाईँको।
आमामा कति भिडभाड हो यार पसलमा त आमामा। ल साथीहरू, अब यहीँ झर्ने हो क्या हामी। के हो? ल साथीहरू, फाइनली अगाडिको सिट चाहिँ मैले मौकामा चौका हानिहालेँ। दाजुले गरेर चाहिँ एटलिस्ट यति भयो नि पाइयो है। कहाँ म त अघि त्यहाँको झ्याल खुल्दैन होला भनेर भित्रबाट भिडियो बनाउँदै बसिरहेको नि।
म चाहिँ जाडोले नखोलेको।
अँ होइन, ठिकै भयो, फर्किँदाखेरि बनाउला नि, फर्किँदाखेरि त हामी डाँडाकै छेउमा हुन्छौँ नि। ल साथीहरू, यस्तो मिठो मिठो ठाउँहरू छ है सबै।
खोलिन्छ झ्याल
ए अँ तपाईँको हो। ल दाजु, म खोलिहाल्छु। ल
के के
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कस्तो बवाल छ। दिदीलाई चाहिँ बेसरी हतार छ है त्यहाँ कतार जानलाई हो क्या। ल हेर्नु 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 हेर्नु, भिडियो हेर्नु। हामी त पुरा यहाँ हाम्रो भ्यानै रिजर्भ छ आज हाम्रो, पुरा माया छ नि सबैजनालाई। यो हातै भ्लग गर्नै जानिएन क्या आकाशमा, हातै भ्लग। गोप्रोबाट त मजाले गरिन्थ्यो, यसबाट चाहिँ हल्का दिक्कत दिक्कत हो रहा है। ल अब चाहिँ हामी पुग्नु पुग्नु लागिसक्यौँ जस्तो लाग्यो है। यति भइसकेपछि राम्रो सम्झना भयो यो ठाउँको। ल साथीहरू, को को आउनु भएको छैन दार्जिलिङ होइन, प्लिज do visit है यो प्लेसहरू। के दुःख गर्नु, यसरी गरौँ न भिडियो। अहिले चाहिँ मोटो भ्लग गरेर यस्तो भइरहेछ है, ऐनैबाट आइरहेछ मजाले, सफा न सफा क्लियर।
यो चाहिँ कुन ठाउँ हो? दार्जिलिङ हो?
दार्जिलिङ चोक बजार भन्छ।
वा, यो प्लेस पनि दामी रहेछ यार। यहाँ चाहिँ फलफुल सलफुल यताउति खानेकुराहरू चाहिँ मजा पाउँदो रहेछ।
भानुभक्त भएको त्यो माथि चौरस्ता हो। अब यहाँदेखि हिँड्दै जानुहोस् तपाईँ चौरस्ता।
कति टाइम लाग्छ?
त्यो 10 मिनट लाग्छ।
हिँड्दै?
हजुर।
अब आइसकेपछि त घुम्नु पर्यो, हिँड्नु पर्यो।
जू यहाँदेखि तल हो। अब जूमा तपाईँको त्यही हो, एनिमलहरू हो।
एनिमल देख्न पाउनुभयो।
जूदेखि तपाईँहरू हिँड्दै चौरस्ता जान सक्नुहुन्छ।
यो बस स्टेसन चाहिँ है, तपाईँहरूको चाहिँ यहीँसम्म हो?
हजुर, हाम्रो स्ट्यान्ड चाहिँ यही हो।
ल साथीहरू, फाइनली हामी स्ट्यान्डमा आइसक्यौँ है। सो अब चाहिँ हामी सायद अब झर्नुपर्ने हुन्छ होला एकछिनमा। अब हामी यस्तो राम्रो ठाउँ चाहिँ अब एक्सप्लोर गर्छौँ झरेर।
चौरस्ता गाडी पनि जान्छ, जानु चाहिँ कि यहाँदेखि तपाईँ हिँड्दै जानु।
अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ है। So thank you so much watching our video for today. अब चाहिँ हामी योभन्दा उताको चाहिँ अब छुट्टै एउटा सेपरेट भिडियो बनाउने छौँ। I hope तपाईँहरूलाई मजा लाग्यो होला। सो मेरो हल्का दिमाग चलेन, नभए चाहिँ बवाल भिडियो बन्थ्यो होला है। So lots of love and keep Moto Vlogs. Take care, next time. Bye bye bye. दाजु पुरा स्टेरिङ काट्दै हुनुहुन्छ होइन, फुर्चो पारेर हाल्नुको लागि। ल पुरा है, ट्याक्क लाएर होइन, ब्याक गियर गइरहेछौँ हामी। ल साथीहरू, भाडा सकियो, पैसा सकियो है त। अब हामी पनि झर्ने, तपाईँ पनि झर्ने है। ल, take care, next time. Bye bye. ल साथीहरू है, साथीहरू आइसक्यौँ हामी। ल साथीहरू है, साथीहरू गइरहेछौँ। राम्रो राम्रो ठाउँ रहेछ है। ल साथीहरू है, अब हामी चाहिँ अब यता यता पनि डुल्दैछौँ। वा ल भिडियो हेरौँ, भिडियो। लखर लखर हिँडिरहेछौँ होइन, ल लखर लखर हिँडिरहेछौँ। अब यस्तै छ भिडियो। के गर्नुहुन्छ अब? गोप्रो यहाँ छ, बाइकै छैन ला। बाइक लगिदिइहाल्यो नि, बाइक लगिदिइहाल्यो। ठाउँहरू हेरौँ, ठाउँहरू यस्तो बवाल बवाल छ यहाँ। ल साथीहरू, think accidents bring tears, safety bring cheers. ल सही हो, बात त सही हो। खुसी ले। यता चाहिँ गोरु आइरहेछ। भिडियो अन छ। ल साथीहरू, हामी चाहिँ अब हिँड्दैछौँ, घुम्यौँ, बाटो बाटै घुम्यौँ, बाटो बाटै फर्किँदैछौँ। के घुम्यो के घुम्यो केही थाहै भएन। पुलिस गाडी। गाइस, अब चाहिँ हामी फर्किँदैछौँ है। खासै केही नै एक्सप्लोर गरिएन यहाँ, ड्याडसँग आएको थिएँ। अब यहाँ बाइक साइक चलाउनु नपाउने, अब सबै ठाउँहरू हिँडेर कहाँ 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 कहाँ, अब त्यस्तै अब रिजर्भ गरेर लानुपर्ने रहेछ, नत्र आफैले त केही कुरा नि यहाँ त नयाँ ठाउँ एक्सप्लोर गरेर कहाँ सकिन्छ। उकालो ओह्रालो उकालो ओह्रालो रहेछ। यहाँ बाइक अन रेन्ट रहेछ नि त यार। सेट, अर्को पालि त बुढीसँग आउने हो, यत्तिकै त आउँदिनँ। दार्जिलिङ चाहिँ ओभर बिजी प्लेस रहेछ है, ओभर बिजी प्लेस छ होइन। तपाईँहरू देख्दै हुनुहुन्छ। मैले त खासै क्लिपहरू केही गर्नै पाएन क्या। यो गोप्रो यहीँ छ होइन, म यहीँ छु, घाम लागिरहेको छ, ड्याड पछाडि हुनुहुन्छ है। यस्तो यस्तो बिल्डिङहरू छ यहाँ होइन, देख्दै हुनुहुन्छ पुरै अग्लो अग्लो ठाउँमा चाहिँ प्लेसेसहरू। बाइक राइड गर्न पायो मजा आउँथ्यो, बाइक राइड गर्ने अवस्थै छैन होइन। अब त्यो हो, हामीलाई त अब मनाङ मुस्ताङ एक्सप्लोर गऱ्यो भने चाहिँ अलिक मजा आउने रहेछ। फेरि यस्तो क्या, बाइक रेन्ट गऱ्यो भने पनि तपाईँको यहाँ अब भनौँ न सबै कन्जस्टेड रहेछ क्या बाटो, ठाउँहरू एकदम चाहिँ न्यारो रोडहरू छ होइन। पुग्दा पुग्दै चाहिँ अब टाइम लस भइहाल्छ कि। सो अब चाहिँ हामी यहाँबाट डाइरेक्ट कन्याम फिकलतिर जान्छौँ, कन्यामतिर जान्छौँ, त्यतातिर भिडियोहरू बनाउँछौँ होइन। सो अब चाहिँ गाडीमा चाहिँ फ्रन्ट सिटमा बसेर चाहिँ राइड गरिन्छ, राइड एन्ड ड्राइभ गरिन्छ। म चाहिँ होइन, गुरुले ड्राइभ गर्नुहुन्छ। राम्रो राम्रो ठाउँहरू छ है, बवाल छ। केटीले हेर्दै थियो, म केटीको भिडियो बनाउँदिनँ कि। अस्ति नै एउटा केटी रिसाएर मा भिडियो डिलिट गर्न लगाइदिएको थियो, मोटी म्याच। ल हेर्नु होला है। हिँडिरहेछौँ हिँडिरहेछौँ, सरसफाइ गर्नु होला है यहाँ, सरसफाइ गर्नु होला यहाँ। पुरै यहाँ अल्गी लगाइसकेको छ, अल्गी। दुईवटा केरा हानिदिएको, पोट्यासियम आयो शरीरमा होइन, दामी हिँड्न सक्यो क्या। आम्मा हेर्नु त काँधमा यत्रो धेरै भारी लिएर हिँड्दै हुनुहुन्छ, कति गाह्रो भएर होला दाजुहरूलाई यार। पुरुषलाई हो कि जिम्मेवारी सबै, कति गाह्रो छ पुरुषको जिन्दगी हेर्नुहोस् त। महिलाहरूले बुझिदिनुपर्छ है, बुझिदिनुपर्छ। हेलो ल साथीहरू है, माथि चाहिँ अब यस्तो टर्निङ चाहिँ खतरा रहेछ तर यार, यस्तो स्टिप, यहाँको चाहिँ ल्यान्ड प्याटर्न पुरा स्टिप रहेछ क्या है, एकदम उकालो ठाडै बाबा महाकाल। सो यहाँ चाहिँ पोलहरू चाहिँ टच नगर्नु होला है, यहाँ चाहिँ कति 11,000 भोल्टको चाहिँ डेन्जर रहेछ यहाँ, खतरा लेखिरहेछ। आमा छुनु हुँदैन है, do not touch. Guys आयो भिडियो चाहिँ राम्रै आइरहेछ होला होइन। अब यस्तै छ, सेफ ड्राइभ सेभ लाइफ है। थकिसक्यो सर चाहिँ ड्युटी सकेर जाँदै हुनुहुँदो रहेछ घर। अब आर्मी पर्सनलहरूतिर यस्तो क्यामेरा स्यामेरा फोकस गर्नु भएन नि त। ड्याड थाकिसक्नु भयो, गलिसक्नु भयो, त्यही भएर भन्छु कि स्ट्यामिना बनाउनु। म त चुरोट रक्सी गाँजा हेन तेन केही खाँदिनँ नि त, त्यही फलफुल सलफुल यताउति हो होइन। त्यही भएर चाहिँ एटलिस्ट स्ट्यामिना चाहिँ छ क्या, बिग्रिएको छैन भनौँ न, हिँड्न चाहिँ सकिन्छ। थकै चाहिँ लाग्छ यार तर। र यहाँ चटपटे सटपटे बन्ने रहेछ होइन पुरा। यहाँ के के हो के के हो, बदाम सदामहरू छ है। लखर लखर हिँडिसक्यो होइन। Set my bottle got blast, गिर गया हमारा बोतल। कस्तो राम्रो छ नि टर्निङहरू होइन, बाटोहरू चाहिँ दामी छ तर यस्तो फुट ट्र्याकहरूमा चाहिँ अब राम्रो खालको चाहिँ कन्क्रिट ब्लकहरू चाहिँ राखेको रहेछ है। पारी हेरौँ न सिनहरू, ए घरहरू सबै ठाडै ठाउँमा क्या, पुरै स्टिप स्लोपमा क्या। त्यहाँ त डेन्जर थाक्नु भयो तर आम्मामा।
उताबाट पुलिस आउँदै हुनुहुन्छ यहाँ ड्युटी सकेर। घुम 8 किलोमिटर, सिलगढी 80, खुर्सङ 35 किलोमिटर है। आमामा, घरहरू हेरौँ घरहरू। ल साथीहरू, ए दार्जिलिङमा यसो वाक हान्दैछौँ होइन। सुजुकीको रहेछ डिजाइन चाहिँ, थार जस्तै बनाएको फेरि। ल हामी चाहिँ तपाईँहरूलाई दार्जिलिङ हिँडेरै देखायो होइन। ओपनिङ now in Darjeeling र ट्रेमको सोरुम, बजाजको, केटिएमको। ल अब हामी आइपुग्यौँ है, आइपुग्यौँ। ल साथीहरू, तर नयाँ प्लेसमा चाहिँ भिडियो बनाउनु चाहिँ मजा आउँछ क्या। के हो क्या?
कता जाने हौ? कता?
कस्तो दामी रहेछ ठाउँहरू है। ल अब अघिको ठाउँ हामी आइपुग्नु लागिसक्यौँ, गाडी चढ्ने ठाउँहरू होइन। Bye bye. ल अब हामी चाहिँ सायद चलिदिन्छौँ होला। कहाँबाट जान्छ? यतैबाट जान्छ होला है। साथीहरू अब भिडियो हेर्दै गर्नु होला है। ल रमाइलो छ ठाउँ, ए बिजी के लास्ट बिजी। सब मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नै अब भनौँ न एउटा हतार छ है, सबलाई आफ्नो आफ्नै हतार रहेछ। राम्रो लाग्यो मलाई ठाउँ चाहिँ। है पुलिसको गाडी चाहिँ दामी रहेछ यहाँ। बाटो हेरौँ न, बाटो आमामा भिडभाड। तर यहाँ चाहिँ बाइक साइक लिएर आएर चलाउनु त बडो मुस्किल पर्ने ठाउँ रहेछ। तर हुन त जुन ठाउँ पनि चोकहरू त त्यस्तै हो है, चोकहरू चाहिँ त्यस्तै हुन्छ। चल्ने हो तपाईँ कतिखेर जाने हो? ल साथीहरू फाइनली हामी पुग्यौँ यार, ठ्याक्क पुग्ने बेला सकिरहेको क्या। ल फाइनली अब हामी चाहिँ पुग्यौँ है। ल फाइनली हामी पुग्यौँ है, पुग्यौँ मा कसम। ल फाइनली अब ड्याडी अनि हामी चाहिँ पुग्यौँ है। ल दाजु धन्यवाद, यस्तो मजाले ल्याइदिनु भयो।
कि उयो रातो छप्पर छ नि त्यहाँ राम्रो पाउँछ।
हजुर ए अँ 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 ल त्यहीँ गएर खाना खाएर अनि चलिदिनु पर्ला। ल साथीहरू धन्यवाद। तपाईँलाई नि हाम्रो भिडियो हेर्नु मन छ भने होइन, एनके मोटो भ्लग च्यानल आउँछ, हेर्नु है, युट्युबमा आउँछ है, एनके मोटो भ्लग। सो साथीहरू हामी चाहिँ फाइनली पशुपति नगर आइपुग्यो है। अब हामी चाहिँ हाम्रो बाइक छ, हामी चाहिँ जान्छौँ। म र ड्याडी आएको थियौँ होइन। ल नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ। फाइनली हामी चाहिँ अब नेपाल आइसक्यौँ। अलिअलि फोटो खिचौँ न है। ल साथीहरू, म चाहिँ अब यहाँ बाइक राखेको ठाउँमा आइपुगेँ होइन। अब बाइक लिन्छु अनि जान्छु है। के छ दाइ?